वैशाख 12 गतेको भूकम्पबाट अति प्रभावित धादिङ जिल्लाको उत्तरी क्षेत्रका सर्वसाधारणले 15 दिनपछि राहत सामग्री पाउन थालेका छन्। सदरमुकामदेखि धादिङको उत्तरी क्षेत्र जोड्ने साङकोस तिप्लिङ सडक खण्डको दार्खाको घ्याङसाङसम्म पुग्ने सडक भूकम्पका कारण क्षत विक्षत भएपछि दाताले पठाएको राहत सामग्री पनि सडक मार्ग मार्फत लैजान समस्या भएको थियो। अहिले कच्ची सडक मर्मत भएपछि लपाङ फेदीसम्म सडक मार्ग मार्फत र त्यसपछि स्थानीयले बोकेर नै राहत सामग्रीहरू ढुवानी गर्न थालेका छन्। अहिलेसम्म सडक सञ्जालले नछोएको उत्तरी धादिङमा 5 गाउँ विकास समितिहरू लापा, सेर्तुङ, झारलाङ, तिप्लिङ र रिका स्थानीयहरूलाई राहत सामग्री लैजानको लागि समस्या भएको छ। जिल्ला दैवी प्रकोप उद्धार समितिले हेलिकप्टरबाट उत्तरी धादिङका सबै बस्तीमा आपतकालीन राहत पुर्याएको बताए पनि हेलिकप्टरबाट ढुवानी गरिएका खाद्यान्न लगायतका सामग्री हेलिप्याडसम्म मात्र पुग्ने भएकोले घर भत्किएर खाद्यान्न पुरिएका बस्तीमा खाद्यान्न सङ्कट हुन थालेपछि त्यस क्षेत्र स्थानीयहरू 2 दिन पैदल हिँडेर राहत सामग्री लिन लपाङ फेदी झर्न बाध्य भएका छन्।
हामी हिजो 8 बजी हिँड्नु भएको।
ए, अनि कहाँ जान लाग्नु भयो त?
अहिले खोइ लापाङमा अलिकति पाल दिन्छ भन्छ आएको।
ए, अहिलेसम्म तपाईँ गाउँमा पुगेको चाहिँ छैन र?
सडक मर्मतसँगै त्यस क्षेत्रमा सरकारी निकाय, विभिन्न गैर सरकारी सङ्घ संस्था र व्यक्तिहरूले राहत सामग्री लिएर पुग्न थालेका छन्। ढिलै भए पनि दाल, चामल, नुन, तेल, पाल, कम्बल जस्ता सामग्री पाउन थालेपछि राहतको महसुस गरेका छन्। कच्ची र जोखिमयुक्त सडक भएकोले राहत सामग्री ढुवानी गर्नका लागि महँगो शुल्क तिर्नु परेको पोखरादेखि राहत सामग्री लिएर दार्खाको लपाङ पुगेका पुनहिल घोडेपानी होटल व्यवसायी समिति म्याग्दीका अध्यक्ष डम बहादुर पुनले बताउनुभयो।
चामलको दाना नझरेको दार्खा गाविसको 4 र 5 नम्बर वडामा भनेको हुनाले हामी पनि खासै धनी त होइन, भए पनि मानवताको आधारमा होटल व्यवसाय सङ्घ घोडेपानी मिलेर हामीले 2-4 रुपियाँ उठाएर करिब करिब 13 लाख जति हाम्रो अहिले खर्च भइसकेको छ।
दार्खामा बसेको नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा टोलीले स्थानीयवासीलाई भत्किएका घरका सामग्री पन्छाउन, भत्कन लागेका घर भत्काएर भएका धनमाल र काठपातको खोजी तथा व्यवस्थापनमा सहयोग गर्नुका साथै राहत सामग्री वितरणमा सुरक्षाको व्यवस्था मिलाएका छन्। भत्किएका संरचनाहरूको व्यवस्थापन र बासको व्यवस्थाका लागि स्थानीय स्रोत साधनको उपयोग गरी पुनर्निर्माणमा जुटेका उत्तरी धादिङका भूकम्प पीडितहरूले ढुवानीको सहज व्यवस्था, पुनर्वास र जमिन फाटेका ठाउँहरूको जोखिमको प्राविधिक अध्ययनका लागि सहयोगको अपेक्षा राखेका छन्। सगरमाथा टेलिभिजनका लागि मनिष दुवाडीको सहयोगमा धादिङबाट सन्तोष गौतमको रिपोर्ट।